People, ladies and gentlemen, a very good evening. Subha Sandhya, Swagat, and one more time, welcome to Celpay Presents It's My Show Season 3. Alright, Celpay भन्ना साथ कति सहज बनाइदिएको छ हाम्रो जीवनलाई, दैनिकीलाई वा भनौँ जीवनशैलीलाई। केही दशक अगाडि कुनै महँगो सामान हामीलाई किन्नु पर्यो भने हामी साइडमा एउटा ब्याग हुन्थ्यो, त्यसको भित्र चेनतिर अझ यति धेरै करेन्सी राखेर हामी कसैले हेर्ला कि देख्ला कि लुट्ला कि भनेर डराई डराई त्यो सामान किन्न जान्थ्यौँ। र अहिले त्यो सामान उत्तिकै मूल्य या त्योभन्दा मूल्य वृद्धि भएको छ भने पनि खासै फरक किन पर्दैन भने त्यो ब्याग बोक्नु पर्दैन, त्यो नोट पनि चाहिँदैन, त्यो चेन पनि चाहिँदैन र समातेर जानु पनि डर पनि पर्दैन, केही गर्नु पर्दैन। केवल तपाईँको साथमा हुनु पर्यो के त एउटा तपाईँको स्मार्टफोन र त्यसमा सेल्पे डाउनलोड एप भएको हुनु पर्यो। त्यसपछि ब्याङ्कसँग कनेक्ट पनि हुनु पर्यो। सो जतिसुकै महँगो सामान होस्, जतिसुकै मूल्यको सामान होस्, all that you need is your smartphone. Having said that, लागौँ it's my सोको आजको कन्टेन्टतर्फ। एउटा यस्तो अतिथिको साथमा आज हामी it's my so सुरुवात र समापन गर्दैछौँ र उहाँको 30 वर्ष लामो योगदान, जिम्मेवारी र डेडिकेसनलाई आज हामी सम्मान गर्दैछौँ। एउटा यस्तो पेसासँग उहाँ आबद्ध हुनुहुन्छ जुन पेसाले न दसैँ भन्छ, न तिहार भन्छ, वा भनौँ कुनै पनि चाडपर्व भन्दैन, न आँधी भन्छ, न हुरी भन्छ, न घाम लाग्यो भन्छ, न पानी पर्यो भन्छ, न चिसो छ भन्छ, न जाडो छ भन्छ, न गर्मी छ भन्छ, न रात भन्छ, न दिन भन्छ। This continues. So त्यो डेडिकेसनलाई सम्मान गर्दै आजको 1 आवर उहाँको कुराकानीहरू हामी सुन्दैछौँ। So ladies and gentlemen, please allow me to welcome the reigning Inspector General of Police, Mr. Sarvendra Khanal. Gentlemen, thank you. Aisaf, welcome to It's My Show.
हस्, thank you.
अब यो युनिफर्मले त बोल्छ नै, तर म युनिफर्म भन्दा पनि त्यो युनिफर्म खोलिसकेपछिको त्यो नेपाली छोरोको मुटुले पनि अलिअलि बोलोस्, मेरा केही प्रश्नहरूको त्यसरी नै जवाफ पाऊँ भन्ने आश गर्छु म।
हजुर, हस्
र अर्को 1 घन्टासम्म म यहाँलाई कैद गरेर राख्न लाग्छु यो मेरो स्टुडियोमा।
हस्,
Okay, first of all, how are you?
Fine, very good,
स्वास्थ्य कस्तो छ?
ठिक छ, राम्रै छ।
46 सालतिर अलिकति लिएर जान्छु म यहाँलाई।
हजुर,
त्यो गोर्खापत्र मात्र थियो होला नि आवेदन, होइन? अब भर्ना खुल्यो अरे पुलिसमा भन्ने त्यो एरिया थियो होला। त्यो आफ्नो रहर थियो या परिवारले चाहिँ होइन अब तैँले के गर्दैस् यसमा जा भन्यो?
यो वास्तवमा दुइटै रहर पनि थिएन, परिवारको त छँदै थिएन, तर
आजकलमा पढिरहनु भएको थियो यहाँ।
आजकलबाट म शङ्करदेव पढेको थिएँ। शङ्करदेवबाट बिकम थ्रु भयो, त्यो सकेपछि अनि डिप्लोमा सकेपछि जोइन गरेको।
ओके, सो आफ्टर ब्याचलर्स
हजुर, इनरोल हुँदा आफ्टर ब्याचलर्स। नेचर चाहिँ पुलिसकै जाने जस्तो भयो, पुलिसको खुलिया छ भनेपछि त्यतिखेरै आयो।
परिवारबाट कोही थियो?
वास्तवमा त अलिक सुरुका दिनहरूमा त्यस्तोमा थिएन, किनभने आजकलमा पढेँ पहिला त अब फिजिकल लिएर होइन, त्यही फ्याकल्टी लिएर पढेँ, इन्जिनियरिङ गर्ने भन्ने भयो।
परिवारबाट को पनि?
पछि त्यसमा जाँदै गर्दा अब स्कलरसिप त्यतिखेर मिलेन, स्कलरसिप भएन भने नपढ्ने भने त्यसपछि बिकम पढ्न गएँ।
ओके,
अनि त्यसपछि अलि मेरो अलि डिभर्सिफाइड छ एजुकेसनको उसमा। त्यसपछि चाहिँ मास्टर्स चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा गरेँ। त्यो चाहिँ मेरो फेरि इनरोल भइसकेपछि हो मास्टर्स चाहिँ।
परिवारबाट को पनि थिएन,
परिवारबाट थिएन, पहिलो व्यक्ति
पहिलो व्यक्ति। रहर कहाँबाट जाग्यो? त्यो साथीभाइको लैलैमा थियो कि ए खुल्या छ के गर्ने म पनि एप्लाई गर्ला गरौँ भन्ने थियो कि के?
हो। त्यो खास त्यही नै हो, खुल्या छ पुलिसमा, खुल्या छ, इन्सपेक्टर हो भनेपछि त्यो पुलिसकोमा चाहिँ अलिकति जानकार थिएँ म। जस्तो त्यहाँ अब टोलमा, लैनचौरमा टोलमा बस्दाखेरि त्यहाँ असिस्टेन्ट सब इन्सपेक्टरहरू त्यतिखेरका तगडै देखिन्थे है।
सो व्यक्तित्वले तान्यो।
अनि त्यो व्यक्तित्व अनि पुलिसको हुँदाखेरि त्यो नेचर पनि काहीँ त्यो भन्छ कम्प्याटेबल हुने जस्तो लाग्छ त्यतिखेर। पुलिस भइसकेपछि एउटा पुलिसिङ गर्ने त्यो चाहिँ जाग्यो।
घर परिवारबाट म अप्लाई गर्दैछु भन्दाखेरि इन्जिनियरिङ गरिरहेको केटो त्यसपछि सक्दिनँ भनेर ब्याचलर्स बिकममा छिरेको, झन् पुलिसमा जान्छु भन्दाखेरि त्यसमाथि घर परिवारमा को पनि न सेनामा न प्रहरीमा
घर परिवारमा भन्नुपर्दा त वास्तवमा उहाँको कन्सेन्ट त थिएन र अब पुलिसमा गयो भन्ने नै हेर्थ्यो त्यतिखेरसम्म, पुलिसमा किन गयो जस्तो। अनि अलि डिट्याच पनि भएँ म केही समय। इभन ट्रेनिङ पिरियडमा हामी बस्छौँ, ट्रेनिङ सेन्टरमा बस्दाखेरि त भेटघाट गर्ने आउने हुन्छ, भेटघाट गर्नु पनि घरको ऊहरू आउनु भएन, किनभने पुलिसमा गयो पुलिसमा भने जस्तो चाहिँ अलिकति हेर्ने थियो त्यतिखेर।
कोही नआउने कारण।
कारण अरू केहीमा गइदिए हुन्थ्यो, अब ब्युरोक्राट्स होला अरू के होला भन्छ नि यो त्यतिखेरको अवस्थामा केही भइदिए हुन्थ्यो, अब इन्जिनियर होला डक्टर केही होइन, चार्टर एकाउन्टेन्ट पढ्दै भए हुन्थ्यो।
तर त्यतिखेर प्रहरी
अब यो पछि डिप्लोमा जुन बिकम गरिसकेपछि पनि सायद अब यो पुलिस भन्ने हाम्रो त्यो फ्यामिलीमा त्यो खालको थिएन। त्यो नभएपछि अब म आइराख्दा अलिअलि पढ्ने खालको हो भन्ने चाहिँ मलाई थियो, किन त्यो एसएलसीदेखि नै अलि फर्स्ट डिभिजन आएको, त्यसपछि न साइन्समा इनरोल पाउन पाएँ होइन।
ट्रु
त्यतिखेर आजकलमा पढ्ने भनेपछि हामी पनि त्यो अर्कै थियो।
को भन्दा को कम।
अब त्यो कलेजकै नाउँ लिँदा पनि एकदम प्राउड फिल हुने त्यस्तो अवस्था थियो। त्यो चाहिँ परिवारकोबाट चाहिँ त्यो खालको भनौँ न ल जानुपर्छ गर्नुपर्छ अथवा त्यो सपोर्ट चाहिँ थिएन।
पत्रिकामा देख्नुभयो एडभर्टिजमेन्ट, अप्लाई गर्नुभयो, पाइयो पनि।
हजुर हजुर हजुर।
कुन मोमेन्ट, कुनै त्यो एउटा मोमेन्ट यस्तो याद छ जहाँ चाहिँ हो म खास यसकै लागि जन्मिया रहेछु भनेर आफूलाई नै थाहा नभएको र आफूले आफूलाई नै एक्सप्लोर गरेको त्यो क्षण, त्यो पल या कुनै घटना आफ्टर वा before applying for police?
Before applying र बिफोर ट्रेनिङ चाहिँ अलि दुःखै लाग्यो है, तर गल्ती गर्छु भन्ने त्यो ट्रेनिङको त अब त्यो है सम्झन योग्य भन्दा नि सम्झन लायक छ होइन, सम्झिरहन्छ, बाध्य बनाउँछ।
गल्ती गरेछु भनेर
त्यतिखेरसम्म यो पुलिसको उसमा अलि अप्ठ्यारै लागेको हो, तर गरियो। जब सकिसकेपछि चाहिँ मेरो नेचर त्यहाँ फिट भयो
कुनै कन्टेक्स्ट त थियो होला नि जहाँ कि फिल भयो कि yes I am meant to be a police officer भन्ने।
एक्ज्याक्टली। जस्तो म सुरुमै राइट आफ्टर ट्रेनिङ चाहिँ त्यहाँ हाम्रो रेपुटेसन त्यही नै भयो भने एकाडेमी त्यतिखेरको ट्रेनिङ सेन्टर भन्थ्यौँ हामी। हाम्रो ब्याचमा हामी तिनजना त्यहीँ ट्रेनरको रूपमा हामी बस्यौँ। अब त्यो ट्रेनरको रूपमा पनि अब भनौँ न ट्रेनिङ सेन्टरले हामीलाई लियो भनेपछि त्यो स्ट्रेन्थ देखेर त्यो पोटेन्सियालिटिज एउटा ट्रेन गर्न सक्ने छ क्षमता भन्ने कुराले हामी त्यहाँ बस्यौँ, त्यो राखियो। अनि गर्दै जाँदाखेरि मलाई चाहिँ के लाग्यो भने ट्रेनर चाहिँ पहिला प्र्याक्टिकल एक्सपिरियन्स सबै हुनु पऱ्यो, अनुभव सबै लिइसकेपछि अनि अनुभव पनि साट्ने बाँड्ने भन्छ नि, यो हो यो गर्नुहुन्छ, यस्तो गर्नुपर्छ, यसरी जानुपर्छ भन्नु, त्यो ट्रेन गर्दा अझ मोर भनौँ न रियलिस्टिक हुन्छ भन्ने मलाई सोचेर अनि च्यालेन्जिङ जिल्ला चाहियो मलाई, डाँका साकासँग भिड्ने होइन, त्यतिखेरको भन्छ नि च्यालेन्जिङ जिल्ला चाहियो।
हामी इन्सपेक्टर लेभलको कुरा गरिरहेको छौँ।
इन्सपेक्टर भयो मेरो सुरुको रिक्रुटमेन्ट, अब इन्सपेक्टरबाट भएको इनरोल, त्यो भएर त्यो पनि मैले राखेर अनि त्यसरी जिल्ला पनि लागेर जिल्लामा गइसकेपछि त मैले खुब त एक हिसाबले के भने एडभेन्चर भन्छ होइन, प्रोफेसनल भएर त्यसलाई हरेक कुरा हरेक च्यालेन्जलाई चाहिँ टेकअप गर्ने, त्यसलाई दिने, त्यो जुन पाउँदै गएँ मैले आफूलाई, त्यसपछि त अरू दुनियाँ बिर्सिगयो नि त्यो प्रहरीकैमा।
सो जति पनि ठाउँमा यहाँले आफ्नो पोस्टिङ गर्नुभएको छ, यहाँलाई त्यस्तै ठाउँ रोजी रोजी पठाइया थियो कि यहाँले नै मलाई यो ठाउँ दे म ठिक गरिदिन्छु भने?
हजुर।
मेबी तराईमा हुँदाखेरिको त्यो भूमिगत समूहहरूलाई एकजुट गर्नुहोस्, चाहे काठमाडौँमा हुँदाखेरि गुन्डागर्दीलाई चाहिँ गुन्डालाई समाजमा कुनै स्थान छैन भनेर प्रष्ट पारिदिनु भएको थियो। आफै फिल्डमा धेरै युट्युब फुटेजहरू पनि हामी सबैले हेरेका छौँ जहाँ लिटरली यहाँ आफै नै जानुभएको छ। जतिसुकै ठुलो पद भए तापनि on the field officer Sarvendra Khanal भनेर चिनिन्छ। सो वाज it forced कि यहाँको सिनियरले त्यतिखेर पनि के बुझ्यो भने यसलाई पठाएपछि चाहिँ जब डन हुन्छ भनेर?
एक्चुअली एकदमै राम्रो क्वेसन। सुरुमा मैले मागेँ, सुरुमा चाहिँ म च्यालेन्जिङ जिल्ला मलाई चाहियो, किनभने त्यो मलाई काम गरेर ट्रेनिङ सेन्टरमा त्यसपछि आउँछु र अनि फेरि ट्रेनरको रूपमा काम गर्छु भन्ने चाहिँ मैले मागेँ सुरुमा पनि। पछि यस्तो डेभलप भयो कि इन्सिडेन्टै छ, म त्यहाँबाट अर्को ठाउँमा मुभ गर्दाखेरि अनि सर्वेन्द्रै चाहियो भन्ने पनि भयो इन्सपेक्टरमा।
हजुर,
इभन मलाई 12बाट पर्सा चाहिँ ट्रान्सफर गरिएको थियो, त सर्वेन्द्र यहीँ हुनुपर्छ भन्ने भयो। अब त्यो सुरु भयो, मलाई त्यो सुरुको दिनदेखि नै लाग्छ। र पछिल्लो हजुर पब्लिक डिमान्ड र धेरैजसो कमान्डरहरू हाम्रो भनौँ न चिफ साहबहरूले पनि त्यतिखेर यो चाहिँ यस्तो अवस्थामा ठिक हुन्छ है, यो क्रिटिकल एउटा चाहिँ क्रुसियल सिचुएसनमा यसले ट्याकल गर्छ भन्ने त त्यो बसेकै हो।
पब्लिक डिमान्ड।
धेरै त्यस्तो इन्स्ट्यान्सेसहरू छ जुन ठाउँमा सङ्गठनको भनौँ न यस्तो अवस्था होस् जहाँ चाहिँ अलि विशेष खालको भनौँ त्यो चाहिँ नि ट्याकल गर्ने क्षमता होइन, अथवा चाहिँ नि निडरता, यी सबै कुराहरू जुन बेला चाहिन्छ त्यो बेलामा सङ्गठनले नै लिन थाल्यो।
यहाँको अलिकति हिस्ट्रीलाई यसो हेर्ने भए ध्यानै नपुगेको कुरामा यहाँको ध्यान पुग्थ्यो। फर इन्स्टेन्स पक्कै गुन्डागर्दी वा भनौँ चन्दा तर्साउने, व्यापारीहरूलाई थर्काउने जुन कुराहरू थियो त्यो चलि नै रहेको थियो, सबैलाई थाहा थियो। तर जुन तरिकाले यहाँले त्यसलाई चाहिँ सिरियसनेसको साथ लिइदिनु भयो एक, र यो कुरा एजुकेसन कन्सल्टेन्सीहरूको चलिरहेको थियो, भइरहेको थियो, खासै कसैको आँखा पुगेको थिएन, यहाँको आँखा त्यहाँ पनि पुग्यो। Similarly one of the biggest contribution Sarvendra खनालको हाम्रो नेपाली सोसाइटीलाई र खेलकुदलाई भनेको I think match फिक्सिङको थियो।
हजुर
त्यसमा पनि खासै कसैलाई के पनि थाहा थिएन। Then suddenly out of nowhere त्यति दिग्गज व्यक्तित्वहरू पक्राउ पर्नुभयो।
हजुर,
सो मैले छोटकरीमा बुझ्न यति मात्रै खोजेँ कि जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने जस्तै हामी कसैको आँखा त्यहाँ नपुगेको त्यो तरिकाले हेर्दैन रहेको, then suddenly यहाँको आँखा र बुद्धि विवेक र यहाँको एक्सपर्टिज चाहिँ कसरी मोबिलाइज हुने गर्थ्यो? त्यो केही सुराखीको भरमा हुने गर्थ्यो या आफै आफै स्टडी गरेर चाहिँ यो ठाउँमा चाहिँ I need to hit भन्ने हुन्थ्यो?
मलाई चाहिँ के भने म आफै स्टडी गर्छु र मलाई आज यहाँसँग भन्नुपर्दा प्रहरी महानिरीक्षक भएपछि सुहाउँछ पनि होला भन्ने पनि लाग्थ्यो, कतिपय व्यक्त गर्न नसक्ने अवस्था। पहिला पहिला आफैमा विश्वास गर्छु। र अर्को चाहिँ भावना के हो भने गलत गर्ने कुनै पनि खालको प्रवृत्ति चाहिँ हट्नुपर्छ, एलिमिनेट हुनुपर्छ, निरुत्साहित हुनुपर्छ भन्ने हो। र समाजका लागि काम गर्ने भनेर दरिसकेपछि होइन, नेपाल प्रहरी सङ्गठनको एउटा अफिसर भइसकेपछि भइरहेका त्यस्ता सामाजिक अपराध होस् अथवा फिनान्सियल क्राइमहरू होस् अथवा जेसुकै होस्, यो अपराधले जकडिएको चाहिँ हुनु हुँदैन, यसबाट मुक्त हुनुपर्छ, सुरक्षित हुनुपर्छ, फ्री अफ फियर हुनुपर्छ, त्यहाँ जस्टिस हुनुपर्छ, जस्टिस प्रिभेल गर्नुपर्छ। अनि उपस्थिति के भन्दाखेरि प्रहरी छ भनेपछि अनि हो योसँग विश्वास गर्न सक्ने त्यो नागरिकले गरोस्, राष्ट्रले गरोस् होइन, अब त्यो हुनुपर्छ भन्ने भित्रैदेखिको हो। त्यसकारण के भन्दा मैले अघि यहाँले सोधेकैमा जब म इन्सपेक्टरमा आइसकेपछि म यसै सेवासँग मात्र, यसै म व्यावसायिक म कसरी बन्ने, कसरी गर्ने। र यहाँलाई भन्नुपर्दा आजको जीवन यतिसम्म आइपुग्दा होइन, जतिखेर पनि एउटा चिन्तनशील होइन, त्यो कामको लागि चिन्ता होइन कि चिन्तन गर्ने बानी त्यो चाहिँ हो। र त्यसले गर्दा एउटा रिजल्ट ओरिएन्टेड उसमा पुलिसिङ हुनुपर्छ भन्ने हो। जस्तो यहाँ चाहिँ जोड्दा हामी सुरक्षा राख्ने भन्छौँ, पेट्रोलिङ गर्ने, यो गर्ने, यो गर्ने, इन्टेलिजेन्स यो राख्ने, यावत यो चलिरहेको छ। तर समग्रमा त्यसको चाहिँ दिगोपन राख्ने विषय, दिगो शान्तिमा रूपान्तरण हुनु पऱ्यो नि होइन। म बसिन्जेल भयो भन्ने विषयसँग म त्यति ट्रस्ट गर्दिनँ, तर म बसिसकेपछि त्यसपछि पनि सिस्टम पद्धति चाहिँ निर्माण भयो, यो खालको छ र प्रहरीले यतिसम्म गर्न सक्छ है भन्ने कुराको त्यहाँ जब बस्छ त्यसपछि पनि जाने जो सक्सेसरहरूले त्यसलाई नै अप्ठ्यारो पर्छ।
सिस्टम बस्नुपर्छ।
त्यतिसम्म गर्न सक्ने नसक्ने एउटा व्यक्तिगत उहरू पनि होला नि होइन, क्यापासिटी। तर मैले चाहिँ म त्यसरी नै ओरिएन्ट भएँ, मेरो आफ्नो नै भन्नुहोस् न, अब प्रहरी छ तर चाहिँ त्यहाँ अपराधी क्रियाकलाप हुन्छ भने के उपस्थितिको के माने भयो।
यहाँको पेसासँग कुरा गरौँ, यसलाई म पेसा भनौँ कि यसलाई सेवा भनौँ?
अब हामी जागिरे छौँ, राज्यको राष्ट्रको म्यान्डेट दिएको छ, हाम्रो कर्तव्य पनि हो यस होइन। यसले गर्दा पेसा भन्दा भन्नुहोस् न, अब जागिरे त हौँ नि हामी, सरकारले होइन तलब रासन दिएर अनि त्यो कामको लागि हामी डरिएको मान्छे हौँ। त्यसले गर्दाखेरि यसलाई त्यस हिसाबले पेसाको लिनुपर्छ भने, किन हाम्रो त्यो कर्तव्य पनि हो, गर्नुपर्छ। तर कर्तव्य गर्दा गर्दै यो अर्को सेवा पनि, र अझ बढी भन्दाखेरि चाहिँ जसरी यसको सेवामा 24 घन्टा तल्लीन हुनुपर्छ भन्ने विषयवस्तु जुन छ नि, त्यो चाहिँ सेवातिर ओरिएन्टेड हो। त्यसले गर्दा सेवा गर्ने भावनाले जसले गर्छ त्यो चाहिँ अझ बढी भनौँ न प्रिभेल चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, जागिरमा गइन्छ, हाजिर गरिन्छ, महिनामा तलब पाक्छ, त्यो हिसाबले जागिर हो।
जागिर हो,
तर त्यो भनिरहँदा सेवा चाहिँ प्राथमिकतामा हुन्छ।
सेवा गर्नुपर्छ, सेवा भावले काम गर्नुपर्छ।
So we'll talk more on this है साहब, अहिलेको लागि चाहिँ एउटा ब्रेक लिउँ होला।
हस् हस् हस्, thank you.
So ladies and gentlemen, this is still Celpay presents It's My Show Season 3. We will be right back. Alright, welcome back I साहब। नेपाल प्रहरीलाई पब्लिकले कसरी हेर्छ जस्तो लाग्छ? अनेस्ट,
यो प्रहरीलाई हेर्ने दृष्टिकोण चाहिँ अब मिक्स त छ है, मिक्स्ड खालको भनौँ न रियाक्सन। तर यस्तो स्थितिहरूमा हरेक उहरूमा प्रहरी चाहिन्छ भन्ने नै छ, सबैले त्यसरी नै हेर्छन्। तर प्रहरी राम्रो हुनुपर्छ भन्ने छ। अब तर मलाई अब अहिले आफूले जुन प्रहरी महानिरीक्षक भएर गरिराख्दा जसरी मैले भेटेको छु बाहिर जाँदाखेरि, यहाँ जुन पब्लिकमा आउटरिच प्रोग्रामहरूमा जान्छु, त्यो प्रोग्रामहरूमा जाँदा चाहिँ राम्रो छ भन्नु छ है। अब मलाई देखेर मात्र भन्नुभएको त होइन होला।
त्यो डरले राम्रो छ भने त होइन,
अहिले डर चाहिँ त्यो बदमास अपराधीहरू त डराएकै छन्, डराउनुपर्छ, त्यो त डराउनुपर्छ, त्यो छेउमा आउन सक्ने पनि हुनु भएन।
त्यो त डराउनु पनि पर्यो नि।
अरू जस्तो भनौँ जेनरल पब्लिक हाम्रो सिटिजनहरू त्यो उसमा जाँदा चाहिँ वास्तवमा if I am not exaggerating, मलाई त धेरै राम्रो भन्नुहुन्छ है। अब यहाँले कसरी हेरेर आउनुहुन्छ मलाई, किनभने केही कुरा आयो भने हामीले ओपन एउटा चाहिँ नि ट्रान्सपेरेन्ट रूपमा पनि हामी अगाडि बढेका छौँ होइन। मैले त अहिले विशेष कार्यक्रम लिएर नै अगाडि गएको छु। हरेक प्रोग्राम उसमा जाँदा पब्लिक अडिट हुने कार्यक्रमहरू पनि छ होइन, सार्वजनिक सुनवाई कार्यक्रमहरू गर्छन्। हरेक ठाउँ ठाउँमा जानु, फेस गर्नु भनेको त च्यालेन्ज हो, किनभने केही कुरा आउन सक्छन्, गलत कुराहरू पनि त्यहाँ आउँछन्। अनि अब प्रहरीले पनि स्वतः रूपमा एउटा चाहिँ नि भनौँ सेल्फ डिसिप्लिन हुने र त्यो आफूलाई त्यसरी प्रस्तुत हुनुपर्ने एउटा बाध्यात्मक परिस्थिति स्वतः मेकानिजम पनि त्यो भएको छ एउटा। अर्को आचरण व्यवहार भनेको के हो भन्दा जति पब्लिकसँग अथवा उसँग इन्टरेक्ट गरिन्छ अनि त्यसपछि उहाँले नि बुझ्न पाउनुहुन्छ, बुझ्नुहुन्छ प्रहरी के हो भन्ने। आइसोलेसनमा काम गर्ने अनि मेरो चाहिँ ड्युटी यो छ, कर्तव्य यो छ, अनि परेको बेला मात्र जाने अनि त्यति वास्ता नगर्ने, मन लाग्छ त्यो कम्युनिटीसँगको जुन एउटा हाम्रो
इन्टरेक्सन।
इन्टरेक्सन, त्यो ऱ्यापोर्ट, त्यो चाहिँ नि भन्नुहोस् न त्यो खालको चाहिँ अलि निकै बढेको छ। र उहाँले खुलस्त रूपमा नै भन्नुहुन्छ, चाहे त्यो वुमेनहरूको नेटवर्कहरूको होस्, त्यो कन्सर्न राख्ने उहरूमा होइन, अथवा पीडितहरू जो होस्, हामीलाई यो छैन अब त विश्वासका साथ आउनु भएको छ। एउटा त्यो रिपोर्टले पनि इस्टाब्लिस गर्छ क्या अहिले।
ओके, सिभिलियन र सिक्युरिटी फोर्समा लागेको मान्छेहरूको सम्बन्ध दुईटा पिलरमा अड्क्या हुन्छ अरे, एउटा विश्वास, अर्को सम्मान।
हजुर,
नेपाल पुलिस र यदि नागरिकको कुरा गर्ने भए दुईटा पिलरमा कुनमा चाहिँ अलिक वर्कआउट गर्नुपर्ने जस्तो देख्नुहुन्छ यहाँले, सम्मान वा विश्वास पुलिसको तर्फबाट?
जब विश्वास बढ्छ अनि मात्र सम्मान बढ्छ। विश्वास बढ्ने कारण के हो भने प्रहरीलाई दिएको जिम्मेवारी अथवा गर्नुपर्ने जिम्मेवारी कर्तव्य निर्वाह गर्दा, मेरो स्पष्ट हो यो निर्देशन पनि हो, मैले आफूले डेमोन्स्ट्रेट पनि गरेको विषय हो। पहिला अपराध अपराधीलाई तलाउन सक्ने खालको पुलिस हुनु पर्यो, समाजमा त्यो भयरहित बनाउन सक्नु पर्यो, त्यो खालको क्रिमिनलसँग भिड्ने पुलिस हुनु पर्यो। किन पुलिस नै हो नि त भिड्ने होइन, भिड्ने भन्नाले त्यसको र अपराध नियन्त्रण गर्ने जब गर्छ, प्राथमिकताको विषयवस्तु अपराध नियन्त्रण रोकथाम भन्ने हामी जति भन्छौँ अथवा अनुसन्धान गर्ने विषयवस्तुहरू गरिसकेपछि उसको अगाडि प्रहरीले चाहिँ नराम्रा गतिविधिहरूलाई सह्य गर्दैन र कुनै कुरा सूचना दियो भने पनि यसले चाहिँ फत्ते गर्छ, राम्रो गर्छ, यो लिक पनि गर्दैन र नचाहिने एलिमेन्ट चाहिँ यसको साँठगाँठ छैन भन्ने कुरो पहिला त्यो कम्युनिटीसँग हुनुपर्छ। त्यो विश्वास हो। जब त्यो विश्वास बढ्दै जान्छ त्यसपछि उहाँहरूले समीपमा हुनुहुन्छ कम्युनिटीसँग, होइन?
त्यो विश्वासमा कमी आउने एक दुईवटा गतिविधि त नेपाल प्रहरीबाटै भएको छ नि, भित्रबाट होइन?
होइन,
एउटा विश्वास बनिसकेको हुन्छ, फेरि एउटा यस्तो घटना घटिदिन्छ जसले गर्दा ला मन खिन्न हुन्छ, फेरि त्यो विश्वासलाई बिल्ड गर्छौँ, किनभने त्यो बाहेक अरू छँदा पनि त छैन नि, विकल्प पनि त छैन नि, होइन?
अरू छैन। हजुर,
सो हामी विश्वास गर्न बाध्य पनि हुन्छौँ, तर त्यो रहर बन्दै कति रमाइलो हुन्थ्यो विश्वास, जबकि त्यो कहिलेकाहीँ चाहिँ रहर भन्दा पनि बाध्यता छ हाम्रो प्रहरीलाई विश्वास गर्नु।
विश्वास गर्नु चाहिँ बाध्यता, तर बाध्यता भन्दा पनि वास्तवमा सम्मान गर्ने वातावरण पुग्नुपर्छ, यही हो। अब अहिले जस्तो भनिरहँदा जब विश्वास बढ्दै गयो अनि उहाँले सम्मान व्यक्त गर्ने त हो, होइन?
ट्रु।
विश्वास गर्ने भनेको त के हो भने पुलिसिङ हुनु पर्यो। पुलिस भइसकेपछि त पुलिसिङ हुनु पर्यो नि, होइन? मैले भन्छु जहिले पनि पुलिस जस्तो हुनु पर्यो। त्यो जब पुलिस जस्तो हुन्छ अनि त्यसपछि कम्युनिटीले ओन गर्छ, ओहो त्यहाँ पुलिसले गर्ने काम अरूले त गर्ने होइन, होइन? यो त के भने डेडिकेटेड एउटा चाहिँ नि होइन सङ्गठन त्यसैका लागि हो नि, शान्ति सुरक्षा अपराध नियन्त्रण गर्नका लागि हो, यो फाइटिङ फोर्स त्यसका लागि हो। भनेपछि जब त्यहाँ त्यो अपराधीहरूको ठाउँ रहँदैन, स्पेस दिँदैन पुलिसले, अनि त्यो एउटा विश्वास बढ्दै जान्छ, अनि त्यो विश्वास बढ्दै गएपछि सम्मान पनि भाव व्यक्त गर्छन्, होइन? मलाई त त्यसरी लाग्छ। र अब हो, अब कहिले के भन्दा अर्गनाइजेसन हो, अब इन्स्टिट्युसन, यो भित्र केही न केही हुन्छ। यहाँ पनि भन्नुहोस् न, रिवार्ड पनिसमेन्टका विषयवस्तुहरू त्यसै रिसर्च गरेर आएको होइन, किनभने केही न केही मान्छे त्यस्तोमा यस्ता खालका गलत चाहिँ नि होइन सोच भएका अथवा ओरिएन्टेसन त्यस्तो भएका पनि हुन्छ नि यहाँ, किन समाजबाटै आउने हो।
पक्कै पनि।
समाजमा यस्ता किसिमका गलत सामाजिक क्रियाकलाप अपराध गर्ने पनि त्यही छन्। यो समाजकै उपज त हो यो। प्रहरी पनि के भने जब यो समाज पनि सँगसँगै लानुपर्छ साइमल्टेनियसली भन्ने हाम्रो जुन सोच छ नि त, त्यो भएर अगाडि सँगै बढ्नुपर्छ। एक्लै धेरै अगाडि बढ्न सक्ने स्थिति होइन, तर डेमोन्स्ट्रेट चाहिँ गर्नुपर्छ नेपाल प्रहरीले। अरूले गर्छ गर्दैन भन्नुभन्दा नि यो सङ्गठनले चाहिँ होइन त्यो अनुकरणीय हुने खालको र उत्कृष्ट हुने खालको चाहिँ डेमोन्स्ट्रेट गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता
जुन सङ्गठनलाई यहाँले लिड गरिरहनु भएको छ,
हो।
केही टाउको दुखाइहरू पनि छन् होला यो सङ्गठनको, यो नभइदिए हुन्थ्यो, हामीलाई यसरी काम गर्न दिए हुन्थ्यो। म सिधै यहाँलाई प्रश्न गर्छु, राजनीतिक हस्तक्षेप भन्छ नि जुन पब्लिकमा के छ भने प्रहरीले गर्नु खोज्या हो, उसले गर्न कोसिस गरिरहेछ, तर राजनीतिक दबावमा बाध्य छ भन्ने धेरै घटनाहरू, धेरै त्यस्ता सिचुएसनहरू पब्लिक पनि भएको छन्।
हजुर हजुर।
सो टाउको दुखाइ
वास्तवमा भन्नुपर्दा धेरै कम भएको छ। मैले यसो एउटा शब्द लिइराख्दा
त्यो त यहाँले नटेरेर हो नि।
त्यो त अब त्यो आयो भन्दै म त गर्दैन, होइन। अब एउटा के हो भने सरकार Very clear, अहिले पनि म एकदम स्पष्ट छु, यो मेसेज पनि यहाँ समक्ष पनि जाओस्, किन यो सबैभन्दा के भने नेपाल प्रहरी सङ्गठन भनेको यस्तो हुनुपर्छ भन्ने चाहना छ, म त्यसै अनुसारै लागेको छु, त्यही नै भनेको छु।
You're clear about it. So
हो, यहाँले भने जस्तो कहिले आउँछ, आएको छ, कहिले भन्छ नि चेपुवामा पऱ्यो रे, चपेटा कहाँ के, अनि अब यो सामाजिक एउटा चाहिँ रूपान्तरण सँगसँगै यो नहुने होइन भएको छ। तर मूलभूत रूपमा के छ भने त्यो वातावरण दिने अब नेपाल सरकारको मूलभूत रूपमा म त्यसरी हेर्छु र त्यसमा पनि लिडरसिप होइन।
त्यो रिक्वेस्टको रूपमा आउँछ कि गरिदिनु नै पर्यो भनेर दबावको रूपमा आउँछ?
अब जस्तो
ऐसा
मलाई त त्यस्तो आएको छैन होइन। अब जस्तो हुन्छ नि गरिदिनै पर्छ तैँले नगरे के, त्यस्तो त हुँदै हुँदैन, त्यो त मैले त। तर के भने त्यो वातावरण मैले भने अघि लिडरसिपकोबाट मलाई त्यो बिल्कुल म क्लियर छु। अन्य आउने कुरामा त त्यो हस्तक्षेप त्यसलाई गर्न खोजिन्छ, तर त्यो मान्ने हुँदैन।
भन्ने अधिकार सबैलाई छ, रिक्वेस्ट सबैले गर्न सक्छन्, तर
रिक्वेस्ट गर्न सक्छन्, भन्न सक्छन्, त्यहाँ नहुने कुरालाई नो यस्तो भएको छैन, गर्न सकिन्न। मैले आफूले गएको ठाउँमा कसैको नि एक गाली खाएर बसेको अवस्था अहिलेसम्म आएन, किनभने मलाई दिएको कामको जिम्मेवारीपूर्वक मैले त्यसलाई फत्ते गर्थेँ र म सधैँ सचेत के हुन्थ्यो भने मैले कसैको पनि गाली खानु, किन मलाई थाहा छैन, म भित्री आज तपाईँसँग खुलेर कुरा गर्दैछु, मलाई यो पनि दिनुभयो।
एउटा आफैले बुझेको कुरा, जानेको कुरा, गर्नुपर्ने कुरा गरिदिँदाखेरि त गर्न होइन सकिगयो। र कतिले मलाई भन्नुहुन्थ्यो पहिला यो होला, अब कति विश्वास पनि कहिले कहिले नहुने छ, होइन यो कसरी हस्तक्षेपका कुरा उसका कुरा कहाँ टेरेन होला, कहाँ गरेन होला र भनेर त्यो अलिकति ऊ पनि भन्नुहुन्छ। त्यो त्यसो छँदै छैन। केही छ कस्तो आउँछ नि, पब्लिक अडिट हुन्छ। मैले जस्तो यहाँले भन्नु भने मलाई त त्यो डिएस साहब खुब राम्रो लाग्यो भनेर यहाँले भन्नुभयो, कुनै जिल्लामा जाँदा कहीँ देख्नुभयो प्रोग्राममा राम्रो काम गर्यो अथवा त्यहाँ केही सुन्नुभयो भने त्यो कुरा त होइन, त्यो एउटा प्लस हुन्छ होइन।
ट्रु।
त्यसलाई राम्रो काम गर्नका लागि उसलाई सुटेबल पोजिसन गर्ने, पोजिसनिङ गर्ने, प्लेसमेन्ट गर्ने, उसको करियरको ग्रोथका लागि चाहिँ अलिकति त्यसको लागि एउटा इनपुट हुन्छ पक्कै पनि। किन त्यो राम्रो नभइकन त यहाँले भने हुन्न होइन।
रिमार्क्स त त्यसरी नै काउन्ट हुन्,
रिमार्क्स आउँछ, ऊ आउँछ, पब्लिकसँग जाने सर्भिस ऊ हो। कसैले राम्रो भन्यो अथवा चाहिँ यो ठाउँमा कहीँ फिट पनि होला है त्यो भनेर सजेसनको रूपमा एउटा रेकमेन्डेसन एउटा सामान्य आउनु, त्यसलाई चाहिँ हामीले अन्यथा लिनु पनि हुन्न, किनभने कम्युनिटीका लिडर्स पनि हुन् कि ऊहरू होइन। तर के भने यहाँ अघि भन्नुभयो नि, अब यसलाई चाहिँ यहीँ गर्दै यसलाई यहीँ नै गर्ने त्यस्तो कुरा त हुँदैन,
त्यो टोटली अनएक्सेप्टेबल।
त्यो त हो।
सर्वेन्द्र खनालजीको बोलीभन्दा गोली धेरै चल्छ भन्छ नि,
अब म तराईमा धेरै काम गरेँ है, तराई मधेस।
त्यहाँ बोलीले केही हुने थिएन।
अब ऊ हतियारसहित आएर भिड्छ होइन, हान्नु थाल्छ, अब भनौँ न अट्याक गर्छ। अब म चाहिँ त्यसै बसेर त्यो लाठीले हुने अवस्था नि होइन। अब अरू बोलीले त के हुने, जाँदा जाँदै झम्टिँदा नि टाढैबाट हुन्छ, अब के त गर्नै पर्छ त्यो। अब उसलाई नियन्त्रणमा लिनका लागि आवश्यक फोर्स अप्लाई गर्नै पर्छ। त्यसको त त्यो जे छ हामीलाई जे दिएको छ होइन, त्यसको चाहिँ म्याक्सिमम् अप्टिमम युटिलाइज गर्ने हो, तर त्यो सही रूपमा प्रयोग हुनुपर्छ भन्ने हो। तर भनौँ न अब यो अन्डरग्राउन्ड चाहिँ नि आउटफिट्सहरूको विषयहरू भयो, सशस्त्र समूह भन्ने सङ्घर्ष भन्ने गर्नेहरू भए, अब हतियार लिएर लुटपाट मचाउनेहरू, गोली हान्ने होइन, मानिस मार्दै हिँड्नेहरू, एक्सटोर्सन गर्ने भने उनीहरू त गोली चलाएको धेरै थुप्रो चाहिँ हाम्रो सिज गरेका छौँ नि, सँगै घटनाक्रममा पनि छन् सबै। त्यस्तो अवस्थामा त अब हतियारलाई त हतियारले नै त्यसलाई तल लाउनु पऱ्यो।
So you clear about it, no regrets whatsoever. जतिजनाले पनि त्यो क्रममा ज्यान गुमाउनु भयो, जे भयो, they deserve it.
त्यही हो, खोइ जहाँ जाँदा पनि राम्रो गर्नुभयो भन्नुभयो त पब्लिकको त त्यही हो।
True.
मलाई हेर्नु तपाईँलाई फ्रेङ्कली म भन्छु, त्यसरी काम गर्दाखेरिको अवस्थामा त आउनुपर्ने थियो नि। एउटा घटना भएको थियो, मान्छे 7-8 जना मान्छे त्यहीँ ढलिरहेछ, म पुगेँ, जब 5 जना हुन्थ्यो म इन्सपेक्टर हुँदा वीरगन्जमा, तर ऊ त लाइभ हानिरहेको थियो। अब मैले पनि अब त्यो भन्नु, अब त्यो कहिले कहिले फिल्म स्टाइल भन्छ के भन्छ, आफ्नै स्टाइल हो, अब किन ट्रेनिङ गरे हुन्छ होइन, त्यो पार गर्ने नत्र के सिकाएको अथवा त्यसको लागि चाहिँ अब उसलाई जुन मैले नियन्त्रण गर्नको लागि प्रहार गरेँ होइन, एकजना त्यहाँ उपचारको क्रममा गयो।
नत्र किन सिकाएको?
अब मेरो भनाइ खालि के भने त्यस्तोसँग गर्दाखेरि प्रहरीको उपस्थिति चाहिँ बलियो हुनुपर्छ। प्रहरीले त्यो उपस्थिति बलियो हुँदा बल्ल उनीहरू सुरक्षित हुन्छ समाज, अनि उहाँले अनि त्यो विश्वासको वातावरण बढ्छ र उहाँ ढुक्क हुन्छ। हामीले गर्ने त के हो भने क्रिमिनल र यो चाहिँ भनौँ न क्रिमिनल एलिमेन्टसँग यिनीहरूसँग चाहिँ त भिड्ने त पुलिस हो, प्रहरी नै हो होइन। हामीले अरू अरू कसलाई भन्ने होइन। त्यसले गर्दा
व्यक्तिगत हिसाबले पटक्कै सहन नसक्ने कुरा के होला यहाँलाई? व्यक्तिगत हिसाबले चाहिँ this is beyond my tolerance, यो त म जिरो टलरेन्स इन this भन्ने केही फ्याक्टरहरू छन्, एब्सोल्युट जिरो टलरेन्सहरू?
एब्सोल्युट जेरो टलरेन्स छ अहिले करप्सनमा छ।
ओके,
त्यसपछि आएर अरूलाई जुन सप्रेस्ड गरिन्छ नि, जस्तो निर्माणको कुरा भयो, बाटो बन्दैछ, विकास हुँदैछ, व्यवसाय चलाउँदैछ, तर उसलाई चाहिँ नि ट्याक्स दिनुपर्ने चाहिँ त्यो
लोकल।
लोकल त्यो भनौँ न यो के भन्छ, के तन्त्र डनतन्त्र भन्छन् अथवा गुन्डा भन्छन्, त्यस्तो चाहिँ सही हुँदैन। किन सबैभन्दा चाहिँ उसको आफ्नो पेसा व्यवसाय सबैको राम्रोसँग चल्न दिनुपर्छ। त्यो कानुन हातमा लिने जुन एउटा समूह हुन्छ त्यो चाहिँ टलरेट गरिन्न। त्यो अरूले होइन त्यो पीडा भोगिरहेको चाहिँ वास्तवमा मेरो मनले चाहिँ सक्दैन। म कुनै पनि ठाउँमा काहीँ नै पऱ्यो भने त्यो छुट्याउने भन्छ नि, छुट्याउन जाने, त्यसबाट गर्ने, त्यो चाहिँ मेरो अब होइन टलरेट गर्न सक्दैन। सँगै जाँदाखेरि एकपल्ट त्रिचन्द्र अगाडि पुरै चाहिँ टायर बालेर दुनियाँ चाहिँ गरेर ए गाडी गर्ने तिनीहरू भित्र गरिरहेको छ, गरिरहेको छ। मैले पनि सिभिलमा त्यही उठेँ, गाडीबाट निस्केर त्यसपछि सबै चाहिँ चार्ज गरेर चाहिँ तल लगाएँ। झापा जानुभन्दा अगाडि त्यस्तै भयो, जे चक्काजाम भयो भने चाहिँ पुरै मान्छे चाहिँ केटाकेटीहरू बाटोभरि बसेका छन् बिचरा, काहीँ केही छैन, बस्ने ठाउँ छैन, बेहाल छ, दुनियाँ छैन, के भयो भने जाम छ भने के को जाम छ, के भयो भने यसो, त्यसो भए सुरु गर्नु, ल आउनुहोस्। अब त्यो चाहिँ के भने फेसिलिटेट गर्ने भनौँ न एक हिसाबले, अहिले मैले त्यो त्यसमा सपोर्ट गर्ने, त्यसलाई अब रिजल्भ गर्ने र त्यो चाहिँ मेरो म त्यस्तो चाहिँ सहन सक्दिनँ। अब यो यसले अब thanks God अब भन्छ नि कहिलेसम्म चाहिँ त्यो अनवान्टेड ऊहरू अथवा अनटुवार्ड इन्सिडेन्ट मेरो उसमा भएन भने त्यो कुरो अर्कै हो, तर त्यो च्यालेन्ज त थियो, त्यो रिस्क हो।
सो हजुर, त्यो त जीवनभर छ पनि।
त्यो चाहिँ हजुर
ओके, सो कसैले कसैलाई शोषण गरेको चाहिँ यहाँले सहन सक्नुहुन्न।
सक्दैन, Full stop.
Full stop. That's your line.
हस् sir,
On that note, going for yet another commercial break, Aisab. So this is still Sellpy Presents It's My Show Season 3. We will be right back. Aisab, welcome back.
हजुर, हस्, thank you.
जति पनि च्याप्टरहरू यहाँको जीवनको प्रोफेसनली जति पनि केलाए पनि पल्टाए पनि सबै कम्प्लिट छन्।
हजुर,
एक दुईवटा कुनै यस्ता इन्सिडेन्ट छन् या केस छन् जुन I wish I could have solve भन्ने लाग्ने? किनभने आजको यो इन्टरभ्यू इन्डिड अधुरो हुन्छ यदि मैले निर्मला पन्त भन्ने एउटा नाम लिइनँ भने।
राइट।
त्यो नेपाली चेलीले आजसम्म पनि न्याय पाएको छैन, उसको आत्माले शान्ति पाएको छैन। So if I can say, सायद यो च्याप्टर पनि राम्रो तरिकाले कम्प्लिट गरिदिने हो कि।
वास्तवमा यो विषय म आफैले पनि न्याय पाइरहेको छैन जस्तो भएको छ। अनि लुक एट the seriousness होइन, मेरो आफ्नो चाहिँ के भने निर्मलाले परिवारले न्याय पाउनुपर्छ, त्यसमा हामी अडिग छौँ, पाउँछिन् भन्ने छ होइन। अब मेरै आफ्नै उसमा कार्यकालमा भएको हुनाले अहिले रिजल्भ होस् भन्ने मेरो त अत्यन्त ठुलो चाहना स्वाभाविक हुन्छ छ। तर के भने घटनाक्रमको उसमा अब एक्सपेक्टेड एन्टिसिपेटेड एउटा चाहिँ रिजल्टहरू हुँदो रहेछ, मसँग पनि अपेक्षा भन्ने मैले कहिले कहिले हेर्छु
यो मेरो प्रश्न युनिफर्मलाई पनि थियो, युनिफर्मभित्रको त्यो मनलाई पनि थियो।
सर भित्रको भने हजुर हो, नहुँदा पनि मलाई भन्नुहोस् न कति म त गएँ त होइन, 3 पटक पुगिसकेँ, 3 पटक अब त्यहीँ मात्र भने छेउछाउमा पुगेर त्यो बुझ्ने गर्ने कामहरू त धेरै गरिराखेको छु। मेरो कन्टिन्युसली यसको चाहिँ नि उसमा प्राथमिकता राखेर अनुसन्धान गरेर गरिरहेको छु। सुरुमा अलिक कम्प्लिकेसनहरू चाहिँ त्यो बनाए भयो, दुइटै विषय छन्, एउटा बनाए एउटा भयो। त्यसले गर्दाखेरि त्यसलाई अब होइन एउटा भन्नुहोस् न एकदम मेटिकुलसली हेर्नुपर्ने अवस्थाहरू पक्कै पनि हो। त्यसले गर्दै जाँदा त्यो इन्भेस्टिगेसनको उसलाई अलिकति कम्प्लेक्सिटी अलिकति त्यो भएकै हो। तर के भने यही मात्र केस चाहिँ होइन, फेरि कहिले कहिले आफूलाई के लाग्छ भने यो त संस्था निरन्तर जाने हो, नेपाल प्रहरी सङ्गठन, यो न्याय दिनका लागि त म मात्र रहनुपर्छ भन्ने होइन यहाँ।
सो यो पदबाट यहाँ गइसकेपछि त्यो केस सिद्धिने होइन, this will continue.
तर यो त कन्टिन्यू हुन्छ जस्तो भनौँ न। अहिले कतिपय पहिला अनरिजल्भ केसेसहरू अहिले हामीले ल्याएका छौँ होइन, मिस्टेरियस भनेर बसिरहेका केसेसहरू रिजल्भ भएको छन्। 14 वर्षसम्म भएका कुराहरू पनि मेरै कार्यकालमा भनौँ न, हाम्रै मतलब प्रहरीको चाहिँ उसले ल्याएको छ। त्यस कारण यो हरेक ठाउँमा हरेक उसमा हामी हेरिरहेको छौँ, फलोअप गरिरहेको छौँ केसेसहरू कहाँ कहाँ कुन कुन जिल्लामा कसरी बसेका छन्। फेरि मैले त हरेक ठाउँमा जाँदाखेरि पब्लिकसँग त्यो इन्टरेक्ट गरेको हुन्छ, आएको हुन्छ, उहाँले भन्नुहुन्छ कुनै ठाउँमा यस्तो भयो भने चाहिँ इमिडिएट त्यसलाई चाहिँ हामी एक्सनमा गएको पनि छौँ होइन, इन्भेस्ट गरेका छौँ। र यो घटनाको त विशेष टप प्रायोरिटी नै छ र त्यो इन्स्टिट्युसन हो, यो त जीवन्त छ, यसलाई जहाँ गर्नुपर्ने विषयवस्तु मेरोमा हुँदा म त एकदम होइन म खुसी हुन्छु, मलाई त्यो मेरो आफ्नो इच्छा पनि हो होइन। अब नहुँदा पनि यो भनेको त किनभने नेपाल प्रहरी आज होइन इतिहास बोकेको छ, स्वर्णिम इतिहास पनि छ, हजुर स्वर्णिम इतिहास पनि छ यसका, यसमा भएका उहरू चाहिँ होइन एकदम प्रोफेसनल पनि छन्।
2008
गर्दै जाँदाखेरि अलि इन्भेस्टिगेसनले टाइम कहिले अलिकति कन्ज्युम लिन्छ, कहिले त्यो ड्युरेसन यसै भन्नु नसकिने छ। त्यसले गर्दाखेरि तर यसमा विभिन्न पर्सपेक्टिभबाट विभिन्न उसमा निरन्तर यसलाई चाहिँ हेरिरहेको छु।
हामीले यति मात्रै बुझ्न खोजेको कि सिन्स you were here र म एउटा नागरिकको हिसाबले पनि एउटा नेपाली चेलीमा त्यो अन्याय भएको छ, उहाँको आत्माले शान्ति पाओस्, घर परिवारले न्याय पाओस्, मेरो यहाँलाई चाहिँ यही एउटा हम्बल रिक्वेस्ट त्यति मात्रै थियो।
हजुर हो, एउटा कुरा चाहिँ मैले यसैमा राखिहाल्नुभयो। अहिले चाहिँ क्रिमिनल जस्टिस सिस्टममा र अहिले नयाँ आएको व्यवस्था फौजदारी जुन चाहिँ संहिता छ, ऐन जुन आयो, यसमा विभिन्न स्टेक होल्डर्सको आफ्नो चाहिँ कामहरू त्यहाँ छ। त्यसमा प्रहरीको ले अन्य निकायसँग पनि भनौँ त्यहाँको इन्डोर्समेन्ट, त्यहाँको कन्सेन्ट नभइकन अगाडि बढ्न सक्ने स्थिति छैन। जस्तो हामीलाई अहिले कहिले कहिले भनिन्छ प्रहरीले यो पक्राउ पुर्जी नगरे हुन्थ्यो भन्ने एकातर्फ आउने, पक्राउ पुर्जी त लिन जाने हो हामीले त प्रस्तुत गर्छौँ, दिने निकाय त अर्को छ त होइन।
ट्रु
हामी सरकारी वकिलको थ्रु जान्छौँ, हेर्ने निकाय त्यहाँनिर छ। त अकाउन्टेबल अथवा यसलाई हेर्ने दृष्टिकोणमा प्रहरीले ती कुराहरू राख्यो भने त्यहाँ होइन भन्न सक्ने त त्यहाँ छ त अर्को होइन।
ट्रु
नयाँ नयाँ पनि एउटा चाहिँ जुन कानुन आएको छ त्यो पनि बुझ्न जरुरी छ क्या पब्लिक उसमा। कहिले कहिले यस्ता केसेसहरू हुन्छ, मलाई पनि लाग्छ त तपाईँले अहिले भने जस्तो साँच्चै भन्नुहुन्छ भने मैले एउटा धेरै प्रोग्राममा यसो भन्ने पनि गर्थेँ र राय समाजको प्रोग्राममा एउटा मैले भनेको पनि थिएँ उहाँकोमा, उहाँले 3 घन्टामा केस रिजल्भ गर्नुहुन्छ फिल्ममा, म 1 घन्टामा चाहन्छु सबै सकाइदिउँ भन्ने केसहरू जम्मै सकाउँ त मेरो त छ त्यो स्पिरिट, मैले तपाईँलाई फ्रेङ्कली भने।
ट्रु
तर त्यो गर्न मन लाग्छ नि तपाईँलाई नि, कति मन लाग्छ, मलाई कति मन लाग्छ यो काम गर्ने, त मलाई त कुनै त्यो दिएको मेरो लिमिटेसन छ, म्यान्डेट छ, मेरो आफ्नो टर्म्स अफ रेफरेन्स मैले गर्ने कुरा, त्यसमा नै म बसेर मेरो म्याक्सिमम् मैले काम गर्ने हो।
म्यान्डेट अनुसार
तर मेरो त्यो गरेको प्रयासमा चाहिँ इमान्दार प्रयास छ कि छैन भन्ने चाहिँ हेर्नुपर्ने चाहिँ छ अहिलेको अवस्था।
त्यसमा I know you for so long I साहब, यहाँ एसएसपीदेखि म यहाँसँग बारम्बार इन्टरेक्सन गरेको छु, अन्तर्वार्ताहरू गरेको छु।
हजुर हजुर हजुर
एन्ड एटलिस्ट म चाहिँ I can say that we trust you, we trust you and your vision and your dedication towards your organization.
हजुर हजुर thank you. हजुर
So on that note, केही चित्रहरू पनि छन् आइसाब यहाँसँग जोडिएका, विशेष सूत्रबाट प्राप्त भएको छ।
हस्।
पहिलोचोटि होला कुनै कार्यक्रममा प्रहरीको फन्दाबाट केही सबुत चाहिँ हामीले थाहा नदिकन निकालेको छ, यहाँलाई म देखाउँछु। जस्तै कि यो
मेरो यो गाउँको सानो भन्छ, मलाई त्यो सम्झना अब त छैन होइन, तर मेरो सानो बच्चाको चाहिँ फोटो गाउँको सोर्स ठिक छ।
हाम्रो सोर्स ठिकै छ है, थाहै नभए पिक्चरहरू निकाल्न सक्छौँ।
हजुर
बाल्यकाल कस्तो थियो गाउँघरमा, रमाइलो?
मलाई बाल्यकालमा म पढाइमा अलि पहिला अब्बलै हो, सुरुमा पनि त्यो जम्प गर्ने भन्छ नि, अलि बिग्रेको हो।
पढाइमा पछि बिग्रियो।
एसएलसी राम्रै भयो, त्यसपछि पनि भनौँ अब पढ्ने अहिले योसम्मको आउँदा त अलि रुचि चाहिँ छ नै, तर अब त्यसैमा लागिरहन सक्ने पनि भएन। तर सुरुमा चाहिँ राम्रै हो वास्तवमा।
आजकलको त्यतिखेर आजकलको माहौल कस्तो थियो एसएलसी पछि त्यो त हामी बुझ्न सक्छौँ होइन।
हजुर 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 हो
त्यतिखेर त कहीँबाट कसैले एउटा बाइक ल्याउन साथ के हुन्थ्यो, कस्तो हुन्थ्यो, कहाँ कहाँ गइन्थ्यो।
हो राइट हो।
ओके,
अब यो स्कुलको अन्तिम एसएलसीसम्मको जस्तो लाग्छ।
खुब कपाल पाल्ने रहर थियो,
10 कपाल पाल्थेँ म, कपाल पाल्थेँ होइन, यहाँको ऊ जस्तै। अब पछाडि पनि लामो त्यतिखेर थियो त, ठमेलतिर जाने, अब अलिकति घर त्यहीँ पकनाजोल। अब त्यो ठमेलको भन्दा पनि अब कपालको अलिक सोखै थियो त्यो हो।
कतिको चलचित्र हेर्न गइन्थ्यो भागेर स्कुलबाट?
त्यतिखेर त गइन्थ्यो, बङ्क गरिन्थ्यो कलेजसम्म हो, त्यो गरिन्थ्यो रञ्जना ओटुतिर उतिर सबै आउँथ्यो नि होइन, प्राइभेट भिडियोहरूतिर हो।
अशोक हल, विश्वज्योति, रञ्जना, प्राइभेट भिडियो देखाउने ठाउँमा पनि
एउटा हेऱ्यो, हेरिसकेपछि बत्ती जान्थ्यो, अनि कहिले कहिले पैसा फिर्ता ल्याऊ भने फेरि अर्कोमा पनि जान्थ्यो। हजुर होइन, अब त्यो उसले चलाउनु नसकेपछि अब त्यसको होइन पैसा दिनु पर्यो।
दादागिरी नै रहेछ। पैसा त दिनु पर्यो, फेरि यहाँलाई जिरो टलरेन्स हो होइन।
$0। हजुर यो पनि हो त्यो घरको स्कुलकै हो,
साथीभाइ, परिवार, कजनहरू,
परिवार कजन, हजुर निसहरू।
दाजुको चाहिँ परिवार हो अर्को छोराछोरी।
यी सबै कुराहरू अहिले यसो हेर्दाखेरि कतिको नस्टाल्जिक फिल हुन्छ?
यो फोटो त मैले राम्रो देखेको पनि थिएन। बस
सबैजना अहिले इन टच हुनुहुन्छ, दिदी बहिनी।
छौँ।
परिवारको साथ कतिको जरुरी हुन्छ यो पेसामा, विशेष गरी यहाँको श्रीमती बेटर हाफको, किनभने रात दिन नभनिकन चाडपर्व हुन्छ, आफ्नै इच्छा आकाङ्क्षाहरू हुन्छ, घर परिवार इष्टमित्रहरू आएको हुन्छ, त्यतिखेर ड्युटीमा रेगुलरली खटिरा जुन हामी कहिले पनि बुझ्दैनौँ नागरिकको हिसाबले, कस्तो फिल हुन्छ?
श्रीमतीको साथ चाहिन्छ, किनभने रात बिरात हिँड्नुपर्ने हुन्छ, त त्यो फेरि अब होइन काम बुझिदिनुपर्छ क्या सबभन्दा। अब बुझ्दा बुझ्दै पनि कहिले त त्यस्तो हुन्छ होइन, नबुझ्ने पनि अब त्यो त सबैकोमा हुन्छ जस्तो लाग्छ मेरो मात्र। तर साथ चाहिन्छ, साथ चाहिन्छ, आफूले बुझाउनु पनि पर्छ र म यसमा मेरो चाहिँ यो छ भनेर क्लियर भनिदिनुपर्छ। त्यसले गर्दाखेरि ठिक छ।
ट्रेनिङ?
यो ट्रेनिङ सकेर कि होइन त हो, इन्सपेक्टर फुली लगाइयो, त्यसमा लिएको त्यो ट्रेनिङ पश्चातको ठ्याक्कै राइट इमिडिएट।
यस, अघि एकैछिन अगाडि हेरेको त्यो इन्सपेक्टरको इन्सिग्निया पहिलो दिन र यो पिक्चर, लामो यात्रा थियो है।
हजुर, राइट, लामो यात्रा 30 वर्ष।
यसो फर्किँदाखेरि I played my part जस्तो लाग्छ आइसा।
अब काम गर्ने चाहिँ अब यो भनौँ न यो करियरको एउटा चाहिँ नि उसमा आइरहेको छु उत्तरार्ध होइन, यसमा सकिने उसमा छु। हाम्रो इन्स्टिट्युसनभित्रको इन्टरनल रिफर्मको कुराहरू आउँदाखेरि होइन, फिनान्सियल इरेगुल्यारिटी छ पुलिसमा यस्तो उस्तो भन्ने दुनियाँ आइरहन्थ्यो। त्यसमा अब हामीले बेरुजु फर्स्योट भन्यो, सर्वोत्कृष्ट चाहिँ नि होइन इन्स्टिट्युसनको रूपमा हामी इस्टाब्लिस भएँ भनेर लगातार हामी 2 वर्ष नै मेरो जुन कार्यकाल हो अहिले 22 महिनाको राख्दाखेरि इन्टरनेसनल चाहिँ अवार्डहरू हामी चाहिँ अवार्डेड भएका छौँ होइन, आइसिटी अवार्डहरू, IT अवार्डको उसमा भएको छौँ, 4-5वटा अवार्डले पनि हामी अवार्ड भइसकेका छौँ। इन्टरपोलको उसमा जाँदाखेरि त्यो मैले त्यहाँ प्रस्तुत गरिसक्दाखेरि उनीहरूले पनि एउटा स्पेस दिएर नेपालको चाहिँ लिडिङ पर्सनालिटी एउटा र उसको भिजन चाहिँ इन्टरपोलको लागि चाहिन्छ भनेर त्यो पनि स्पेस दिएर उहाँले मेसेज पनि राखिदिनु भएको छ, जुन पब्लिकेसन आएको छ त्यो पनि हाम्रो उसमा। र जुनसुकै ठाउँमा जहाँ गएर प्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो काउन्ट गर्नु छ। युएनको प्रेजेन्टेसन गरेँ मैले, यी विषयवस्तुले आफूलाई खुसी हुन्छ। अब बाहिरतिरको आउँदा अहिले मैले एउटा यहाँलाई सानो भन्नुपर्ने हो त यो एउटा कम्युनिटी पुलिस पार्टनरसिप भन्ने एउटा प्रोग्राम मैले ल्याएँ। ल्याइसकेपछि यो 12वटा थिमेटिक इस्युजहरूमा हामीले डिल गरेका छौँ होइन, साइबर सेक्युरिटीदेखि अब महिलाको हिंसा, यो यौन हिंसा, यो विषयवस्तुहरू छ नि जुन वुमेनको कन्सर्नहरूमा, त्यो सँगसँगै अब जेनरल सेफ्टीको विषयहरू होइन, यो सबै कुराहरूमा चाहिँ कोर्स डिजाइन गरेर गएका छौँ हामी, पब्लिक उसमा पुगिरहेछौँ। र मलाई के लाग्छ भने त्यो सबैतर्फबाट एउटा जुन किसिमको रिकग्निसन र एउटा एक्नोलेज छ कि प्रहरीले गर्नुपर्ने काम भएको छ है सर, राम्रो भएको छ भन्ने आइरहेछ, त्यो सुन्न पाउँदा आफूलाई सन्तुष्ट भएको अथवा खुसी त लाग्छ।
Okay आइसाब, thank you so much for your time. We almost come to an end.
हस्, thank you. हजुर
धेरै अन्तर्वार्ताले I think आज अलिकति गहिरो रमाइलो, मैले भने जस्तो युनिफर्म विथ अर विथआउट युनिफर्मको कुराकानी पनि भयो।
हजुर हजुर,
So how was your experience?
मेरो त गजब एकदम यस्तोसँग टाइम गयो कि यहाँ इन्टरभ्यू लिँदाखेरि यो यति गइसकेपछि टाइम पनि थाहा भएन। Thank you so much. म त अब इन्टरभ्यू दिन आउँदाखेरि पनि कहिले कहिले अलिकति अक्वर्ड हुन्छ नि, के कस्तो भन्ने पनि आइरहन्थ्यो, तर यस्तो इजी गयो। Thank you so much. यो मलाई लाग्छ यो त यो एकदमै एक्जाम्पलरी, यो चाहिँ गजबै छ।
Thank you so much.
हस्,
And before leaving, अडियन्सलाई केही भन्न चाहनुहुन्छ, जुन पदमा यहाँ हुनुहुन्छ, जुन सेवामा यहाँ हुनुहुन्छ, आम नागरिक सबैलाई केही मेसेज?
आम नागरिक समक्ष मेरो अनुरोध चाहिँ नेपाल प्रहरी ट्रान्सपरेन्ट हुँदैछ, हुन चाहेको हो। करप्सनमा जेरो टलरेन्स, काहीँ पनि सशुल्क सेवा प्रहरीको होइन, काहीँ त्यस्तो भएको छ भने खबर गरौँ, प्रहरीलाई विश्वास गरौँ। म चाहिँ कुनै पनि समस्यामा होइन, अपराध र अपराधीको उसमा आएको छ भने हामीलाई स्पेयर मतलब त्यो चाहिँ सेयर गरिदिँदा हामीलाई सहज पनि हुन्छ। र निर्भीक एउटा चाहिँ नि निडर र कानुन सम्मत विधि सम्मत चाहिँ एउटा लड्ने एउटा चाहिँ प्रहरी यो चाहिँ सङ्गठन हो। हामी राष्ट्रको लागि नागरिकको लागि हामी समर्पित छौँ र हामी त्यो नागरिक ओरिएन्टेड पनि छौँ र यहाँलाई परेका विषयवस्तुहरू हामीसँग चाहिँ खुला रूपमा भन्दा पनि हुन्छ। र सबैलाई म चाहिँ एउटा चाहिँ नि त्यो वातावरण पनि मैले दिएको छु जस्तो लाग्छ र यहाँहरूले हाम्रो नै सङ्गठन हो, हाम्रो लागि नै हो यो प्रहरी, हाम्रै प्रहरी हो, नेपालको प्रहरी, यो चाहिँ एकदम राम्रो हुनुपर्छ। किन सेवा जब जति राम्रो हो त्यति सिभिलाइज सोसाइटी हुने हो। त्यसका लागि चाहिँ यहाँहरूलाई म सबैलाई निवेदन गर्छु, सबैले यो हाम्रै हो है भन्ने सोचका साथ अगाडि बढिदिनु होला।
पक्कै पनि।
हस्, धन्यवाद।
Thank you so much, thank you I साहब।
हस्,
एउटा सोभिनियर पनि छ हजुरको लागि।
हस्।
Well, thank you so much for liking It's My Show Season 3. If you like what we show to you, then please comment, share and subscribe Kantipur TV HD.